Hello guys, welcome to new video. हजुर सबैलाई हाम्रो नयाँ भिडियोमा स्वागत छ। आज फेरि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु सधैँ जसरी नै। अब म आज यहाँ के गर्दै हुन्छु म देखाउँछु है त। यहाँ गहुँ निकाल्ने,
अर्को गहुँ हाल्नुपर्छ।
गहुँ हाल्ने भाँडा हाम्रो यहाँ
अर्को गहुँ हाल्ने भाँडा खल्याएको, अब खन्याएको अर्को गहुँ हाल्नुपर्छ। अब नयाँ गहुँ ल्याएर हाल्नुपर्छ।
नयाँ गहुँ ल्याएर
यो भाँडा खल्याएर
पछि पछि सर न
पछि पछि बाहिर जाऊ,
कति यो गहुँ अब यहाँ हाल्ने अनि यहाँ हालेर केलाउने यति हो। अझ ल्याउनु किन बोरा
तलै के लाउनु पर्यो। उयो सबै यहाँ किरा सरर हुन्छ, फेरि पखाल्नु पर्छ के अरे।
के पखाल्ने त? हाम्रो गहुँ ल्यायो।
दुधवाला आइसक्यो के अरे, हेर त अब बाबु,
हो क्या दुधवाला।
दुधवाला हे दुधवाला मान्छेहरू ए हो।
के खन्ने त पखालेर
पखालै भुइँमा राख्ने हो, यहाँ भुइँ पनि पखाल्ने हो,
भुइँ पखाल्नु पर्ने, भुइँ पखाल्नु पर्ने।
भुइँ पनि पखाल्ने हो। पखाल त बाल्टिनले
त्यसपछि अनि यहाँ गहुँ सुकाउने। अलि उता अलिक उठेर हेर्दा
यहाँ घोप्ट्याउँ है, पानी पऱ्यो थोरै घोप्ट्याएर अर्को पानी पनि हाल्ने हो कि। ओहो, पानी अर्को हाल्दै त तरकारी पनि आउँदैछ।
मान्छे देख्दैछ।
तरकारी के भइसक्यो, के भयो?
अब यसरी भुइँमा गहुँ सुकाउने सबै पखाल्ने।
इक्जाममा भोलि के लेख्छ फेरि? पानी
त्यहाँबाट
पानी खेल्नलाई मन छ नि उसलाई, पानी खेल्नलाई मन।
ए तिरपाल गर्दा पनि हुन्छ नि।
तिरपालमा यो चिसो छ गाउँ, अनि चिसो पाप्रा पाप्रा है।
यहाँ मुवाले खोकेको दबाई यहाँ पिसेर धुलो राख्ने भनेर
ल्वाङ सुकुमेल, दालचिनीको बोक्रा, मरिच, जिरा, ठुलो सोप, ज्वानो हालेर सबै थोक हालेर पिसेर धुलो राख्ने।
मरिच जिरा ज्वानो हाले छैन त, सबै हालेर पिसेर
अनि दालचिनीको पनि तातो पानीमा तताएर खाने।
दबाई पनि रेडी भयो। हेरौँ है त।
अझै त हो त, उठाउने ढङ्ग नभएको मान्छे।
यति अघि पिसेको दबाईले म चाहिँ अब यो भाँडामा खन्याउँछु। यति भयो कचौरामा। अब यो एउटा सिसाको भाँडामा खन्याउँछु म चाहिँ। यहाँ चाहिँ ततायो अनि यहाँ स्वास्स हालेर खानु पर्यो। हेर्न सक्नुहुन्छ यति भयो हाम्रो भाँडामा दबाई। अब यो बिर्को लगाएर राख्ने। अब यो चाहिँ जति मलम त्यतिखेर निकाल्यो अनि तातो पानीमा हाल्यो खायो। यो चाहिँ हाम्रो दबाई हो, यो रुगाखोकीको दबाई। अब चाहिँ म सलाद काट्न आउँछु। मसँग यहाँ गाजर, काँक्रा अनि यहाँ चुकुन्दर छ, सलाद खान्छौँ। अब म काट्छु। अब काँक्रा काटेको म चाहिँ
बाहिर पनि हेर्दै गर है, म तल।
त्यो होइन प्लेट कि प्लेट ठुलो। अनि अब म काट्छु। अब चुकुन्दरले चाहिँ एकदमै रगत बढाउँछ साथी हो। चुकुन्दर चाहिँ खानु होला सबैजनाले, एउटा एउटा पिस भए पनि भएन। त्यो सानो किन हाल्नुपर्छ, ठुल्ठुलो मात्रै हाल्नु। हाम्रो गाजर रेडी भयो।
हाम्रो खाना सोइजन, टमाटरको चटनी, यसमा आलुदम, यसमा दाल, कस्तो खाने ल खाएँ ल। खुर्सानी कहिलेकाहीँ खुर्सानी खानु मन लाग्छ तर पिरो हुन्छ। पिरो मारियो नि पिरोले।
पिरो हुँदैन, आफ्नै बारीमा फलेको पिरो दामी छ, पिरो त दामी, पिरो पनि यति दामी हुन्छ खै।
माथि घाम गएर हाम्रो यहाँ बिस्कुन तल झारिसक्यो हामीले। हाम्रो फुल पनि नि खडेरी लागेर सबै सुक्खा। म यहाँ फोन हेऱ्यो भने चाहिँ सबै सुक्खा लागेछ, खडेरी लागेर फुलहरू नै सबै ओइलाइसक्यो। घाम त्यस्तै, पानी छैन। माथि घाम गएर तल हामी बिस्कुन झारिसक्यो। के छ त होला देखाउँछु है त। अहिले यतातिर त प्याज बारी, यहाँ चाहिँ अनि हाम्रो यहीँ बोडी यत्रो यत्रो भएछ बोडी हाम्रो। यहाँ छ, यहाँ छ बोडी। अनि हाम्रो अझ के लाग्छ त यहाँ आउँदाखेरि घिरौलाको बोट यत्रो भयो। यहाँ पनि छ घिरौला। अनि यो चाहिँ भिन्डीको बोट हो, भिन्डीको बिरुवा यत्रो यत्रो भयो। यहाँ चाहिँ घिरौला यत्रो यत्रो साग, यहाँ धनियाँ यस्तो भएछ अहिले, यतिको भयो धनियाँ। यो चाहिँ बुढो धनियाँ भइसक्यो, धनियाँ फुलिसक्यो। यहाँ पनि मुवाले बोडी लाउनु भएको रहेछ। यहाँ छ, यहाँ छ, त्यहाँ छ बोडी। यहाँ पनि ठडियाको साग हेर्न सक्नुहुन्छ, कस्तो मजाले बुरुरु उम्रियो साग। साग हेर्नु त मजाले उम्रियो। अब यति साग भएपछि हामीलाई टन्न खान पुग्छ दिनकै साग। अनि अरू मुवाले यहाँ के लाउनु भएको रहेछ भने यो चाहिँ फर्सी, दुईवटा उम्रेछ फर्सी चाहिँ। फर्सी चाहिँ हाम्रो यहाँ छ, यहाँ चाहिँ एउटा मात्रै उम्रेको रहेछ। सदाबहार फुल्ने फुल हेर्नु त कस्तो मजाले ढकमक्क राप्ते भएर फुलेछ। यो चाहिँ हाम्रो कागतीको बोट, कागती भर्खर फुल्दैछ, यस्तो भएर छ अहिले। यहाँ छ, यहाँ छ कागती। अनि अरू यहाँ मसिनो छ, भर्खर चिचिरो लागेको छ कागती। यहाँ मसिनो छ, कोही चाहिँ यहाँ फुल्दैछ कागती। फुलेपछि टन्नै हुन्छ, रुखैभरि कागती कागती हुन्छ। अनि हामीलाई खान पुग्छ मजाले। यहाँको ठाउँमा यहाँ झुप्पा तिनवटा तिन कागती। यहाँ हाम्रो घिउ खाइसक्यो। 15 दिनको छालीको घिउ हाम्रो कति लाग्यो त म देखाउँछु। यहाँ सक्नुहुन्छ, हाम्रो 2 भाँडा लाग्यो 15 दिनको छाली। आजको भिडियोमा यति नै। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो आजको भिडियो? मन पऱ्यो लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। Thanks for watching guys, bye.